भन्छ यसलाई। अनि रानीसेरा भनेको उता हो, यता रानीसेरा भन्छ होइन, बुदना खोला यो।
यस्तो किसिमले चाहिँ यो प्रविधिबाट काम भएको छ। यो किसिमको चाहिँ कपडाको चाहिँ यो फाइबर टाइपको चाहिँ कपडा छ, यसरी बिछाइएको छ। पारिपट्टिको चाहिँ पुरै मेटल नेटको प्रयोग।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एस्पर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म काठमाडौँ तराई द्रुत मार्गको यो मकवानपुर जिल्लाको यो प्याकेज नम्बर 7 मा रहेको छु, जुन रानीसेरा क्षेत्र भन्छ। यो बुदना खोलाको यता पारिपट्टि र यता बुदना खोलादेखि उतापट्टि पारी हामी देख्छौँ, त्यसलाई प्याकेज नम्बर 6 भन्छौँ। अब यो सेक्टरमा यहाँ पुल पनि बन्दैछ र यहाँनिर कन्स्ट्रक्सन लागि कामहरू भइराखेको हामी देख्छौँ। अब यहाँनिर चाहिँ यो पुल निर्माणको लागि अब यहाँ तयारी अवस्थामा छ। यहाँदेखि पारिबाट यहाँसम्म यहाँ पुलहरू निर्माण गरिँदैछ। यो बुदना खोला हो। यो बिचमा चाहिँ एउटा गाउँ पनि छ, हामी देख्छौँ माथि टाढामा। यो किसिमको संरचनाहरू यहाँ बन्दैछ, हामी देखिरहेछौँ। अब यो बाटोमा पनि अब यही पुल निर्माणको लागि अब मेटलको केज, पिलरको लागि अब राउन्ड चाहिँ सर्कलमा चाहिँ बुनिएर राखिएका छन् रडहरू। अब यहाँनिर एउटा पुल बन्न बाँकी छ। यो निकै खोज पनि छ यो बुदना खोला। अब हामी तपाईँहरूलाई अब यहाँ यो बुदना खोलाबाट उता माथि लान्छौँ।
र अहिले भने म यो प्याकेज नम्बर 7 मा छु। यो रानीसेरा भन्ने ठाउँ हो, यो बुदनी खोला पारिपट्टि। अब यसरी संरचनाहरू बनेका छन् यहाँनिर, यस्तो प्रकृतिको छ। अब
अहिले हामी देख्छौँ यो प्याकेज नम्बर 7, यो रानीसेरा स्थितको यो विशाल पहाडलाई काटेर बनाइएको फास्ट्यागको बाटोको संरचना। अब यहाँ माथि यसरी चढ्दै गर्दा यस्तोसँग चाहिँ हावा चलिरहेको छ। अब यसरी यो किसिमले चाहिँ यो सोइल चाहिँ स्टेबलाइजेसनको काम भएको छ। यतापट्टि यो मसिनो यो फाइबर टाइपको चाहिँ जाली छ। यस्तो किसिमले चाहिँ यो प्रविधिबाट काम भएको छ। यो किसिमको चाहिँ कपडाको चाहिँ यो फाइबर टाइपको चाहिँ कपडा छ, यसरी बिछाइएको छ। पारिपट्टिको चाहिँ पुरै मेटल नेटको प्रयोग भएको छ।
काठमाडौँ तराई द्रुत मार्गको बुदने खोला नजिक प्याकेज नम्बर 7 रानीसेरामा द्रुत मार्ग सडक निर्माण गर्ने क्रममा सिङ्गो पहाडलाई कटान गरेर बाटो निर्माण गरिएको छ। कटान गरिएको पहाडको दुवैतर्फ स्लोपिङ कटिङ मोडेलमा कटान गरी मेटल नेट प्रविधिबाट लामा लामा नट बोल्ट टाइट गरी सोइल स्टेबलाइजेसनको कार्य गरिएको छ। नेपालमा यो नयाँ प्रविधि हो।
यसरी बिछाइएको छ। पारिपट्टिको चाहिँ
दायाँतर्फको पहाड अलि सानो भएकोले फाइबरको कपडाको नेटले सोइलको बचाउ गर्ने कार्य गर्ने गरी कभर गरिएको छ। र यतिखेर यो सिङ्गो पहाडलाई कटान गरिएको क्षेत्र जो सोइल स्टेबलाइजेसन कार्य गरिएको क्षेत्रको नजिक पारिपट्टि पनि त्यहाँनिर एउटा ठुलो गहिरो ट्रेन्च रहेको छ र त्यहाँ चाहिँ एउटा पुल निर्माण गरिराखिएको छ र त्यसको लगत्तै अगाडि द्रुत मार्ग निर्माण गर्ने कामहरू अगाडि बढिरहेको छ।
यो रानीसेरा स्थित बन्दै गरेको यो पुल यहाँनिर यसरी बन्दैछ पिलरको पनि। बाटो छ, उताबाट गाडी आयो भने बर्बाद हुन्छ, पटिहाल्नुपर्छ। यहाँनिर साँघुरो छ।
प्याकेज नम्बर 7 अर्थात् रानीसेरा क्षेत्रमा लेनडाँडासँग जोडिएको सेक्टरभन्दा केही भाग परको क्षेत्रमा अहिले सडक चौडा गर्ने कार्य विशेषतः भएको देखिन्छ।
जाउँ जाउँ।
साना ठुला पुल कलभर्टहरूको निर्माण कार्य पनि धमाधम भइरहेको देख्न सकिन्छ। धुलाम्य सडक अनि निर्माणाधीन सडकको दायाँ र बायाँ पुल तथा ढलको लागि आवश्यकीय वस्तु निर्माण गरिरहेको पनि हामी देख्न सक्छौँ।
7 अन्तर्गत पर्दछ। यहाँ अहिले पुलहरू बनिरहेका छन् अनि सडक चौडा गर्ने कामहरू भइरहेको छ। अहिले हामी देख्छौँ माथिपट्टि पहाडलाई कटान गरेर स्लोपिङ बनाउने कामहरू भइरहेछ र तल चाहिँ अब यसरी माटो खसाल्ने काम पनि भइरहेको छ। अब यही बाटोलाई चाहिँ अलि अब फोर लेनको चाहिँ जुन पूर्वाधार विकास जुन छ बनाउनु पर्ने त्यसलाई चाहिँ चौडा गरिकन अब माटोलाई फिलिङ गर्ने कामहरू पनि अब यहाँ हुन बाँकी नै छ भने यहाँनिर बढी जसो निर्माण सामग्रीहरू हामीले चाहिँ बाटोमा थुप्रै देख्छौँ। यो लाग्छ मलाई यो पुल निर्माणको लागि विशेष त यहाँ धेरै सामग्रीहरू अब राखिएका छन् र निर्माण कार्यको लागि यहाँ निर्माण कार्य पनि भइरहेको छ। अब हामी तपाईँलाई यो बाटो हुँदै उता लेन डाँडातिर निकाल्छौँ। बाटो अलिकति पानी हालिएको हुनाले चिप्लो चिप्लो छ, हिलो पनि छ यो बाटो। यस्तो छ बाटो। ओहो, धुलो पो खाने भयो त, धुलो खाने भयो यो बाटो हिँड्दा। मोटरसाइकल पनि धुलो हुने भयो। चिप्लो छ, चिप्लो हिँड्नलाई। यहाँनिर पानी हालेको हुनाले एकछिन अडिन पर्यो ट्रकलाई जानलाई। यसरी हामी देख्छौँ त्यहाँनिर अर्को पुल पनि बन्दैछ यहाँनिर। अब यति धेरै पुलहरू बनिरहेको छ यो रानीसेरा सेक्टरमा। अब र अहिले हामी देख्छौँ माथिपट्टि पहाडलाई कटान गरेर स्लोपिङ बनाउने कामहरू भइरहेछ र तल चाहिँ अब यसरी माटो खसाल्ने काम पनि भइरहेको छ। अब यही बाटोलाई चाहिँ अलि अब फोर लेनको चाहिँ जुन पूर्वाधार विकास जुन छ बनाउनु पर्ने त्यसलाई चाहिँ चौडा गरिकन अब माटोलाई फिलिङ गर्ने कामहरू पनि अब यहाँ हुन बाँकी नै छ भने यहाँनिर बढी जसो निर्माण सामग्रीहरू हामीले चाहिँ बाटोमा थुप्रै देख्छौँ। यो लाग्छ मलाई यो पुल निर्माणको लागि विशेष त यहाँ धेरै सामग्रीहरू अब राखिएका छन् र निर्माण कार्यको लागि यहाँ निर्माण कार्य पनि भइरहेको छ। अब हामी तपाईँलाई यो बाटो हुँदै उता लेन डाँडातिर निकाल्छौँ। बाटो अलिकति पानी हालिएको हुनाले चिप्लो चिप्लो छ, हिलो पनि छ यो बाटो। यस्तो छ बाटो। ओहो, धुलो पो खाने भयो त, धुलो खाने भयो यो बाटो हिँड्दा। मोटरसाइकल पनि धुलो हुने भयो। चिप्लो छ, चिप्लो हिँड्नलाई। यहाँनिर पानी हालेको हुनाले।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।